हेलो नमस्ते।
Welcome to back to my YouTube channel.
Welcome to back to my YouTube channel.
समझ रहे हो?
Welcome to my भन्नु, welcome back to my brother channel भन्नु न तपाईँले भन्दा।
आज चाहिँ हाम्रो घरमा चटपट बन्दैछ। सिर्जल बाबुले चटपट बनाउँदैछन्। आज युट्युब च्यानलमा एक कन्टिन्यू भ्लग चटपटको निस्किँदैछ।
अरे कहना क्या चाहते हो?
त्यति बोल्ने होइन कि।
आज चटपटमा चाहिँ हाम्रो यहाँ टमाटर, प्याज, अर्ग्यानिक प्रीति चाउचाउ,
आजको कन्टेन्ट चाहिँ हाम्रो चटपट छ।
Preeti Chow Chow.
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
वाइ वाइ पो हाल्नु पर्ने हो।
अब हेर्न के चाउचाउ प्रीति भन्नु अब हेर्नु।
यसलाई एडिट गरेर मिल्छ नि होइन?
बड़ा हरामी हो बेटा।
के एडिट गर्दा वाइ प्रीतिबाट क्विक बन्छ?
अब त्यस्तै त्यस्तै खुर्सानी त काटिछ, भइसकेछ।
खुर्सानी भइसक्यो,
फेरि पनि खुर्सानी कटिङ गर्दैछन् सुन्दर बाबुले।
बन्दा र खुर्सानी भयो। अब टमाटर भयो है।
त्यस्तै पाराले आज झ्याप्प लाएर होइन चटपट एकदम हाम्रो यहाँ भुजा पनि छ यहाँ।
भरे के खुर्सानी नकाट
होइन, मलाई पिरो हुँदैन भन्ने पुरा विश्वास छ।
आज हाम्रो घर एक बाटा चटपट बन्ने अवस्था छ।
त्यसरी नहाल, छड्के नहाल कि मसिनो गर।
छड्किहाल्यो भने हुन्न क्या दिदी, यही सामानहरूले भरिएको छ त भाँडा। भुजा कहिले हाल्ने, चाउचाउ कतिखेर हाल्ने हो?
अब चाउचाउ हालेर त्यो सबै मिक्स गर, भुजा बसिन्छ।
बाल्टीमा बनाउनु न, बाल्टीमा।
बाल्टी ल्याउ न, बाल्टीमा दामी हुन्छ साँच्ची हो। बाल्टी छ त त्यहाँ त्यत्रो धेरै।
त्यत्रो त्यो बाहिर घिनलाग्दो बाल्टी ल्याउनु,
कस्तो घिन लाउँदो र
यो राम्रोमा गरौँ न त।
त्यो फोहोर बाल्टी ऊ त्यो दालकोमा हुन्छ पुग्दैन होला त्यसमा।
यो बाल्टी ल्याउनु। कुनमा?
केमा?
त्यसमा पुग्दैन।
राइस कुकर ऊ त्यो मोमोको भाँडामा गर।
ए हुन्न क्या दिदी यार,
ए भगवान्, यो बाल्टी गरिदेऊ न हौ।
म राम्रै देखाएको भएन भन्नु साँच्चै।
एकदम राम्रो देखियो। हजुर।
क्यान्डी लाइट परेको, यो लाइट परेर आउँदैन।
ऊ त्यो पानी ल्याउनु, मोबाइल एकछिन त्यहाँ राखेर
कुन मोबाइल राख्नै मिल्दैन है।
मिल्छ क्या, त्यहाँ उस गरेर राख्नु न, अफ गरेर।
सो आजको भ्लगको कन्टेन्ट के हुनेवाला छ भन्दाखेरि हामी चटपट बनाउनेवाला छौँ।
त्यहाँ अट्दैन होला नि,
चटपट बनाउँदै गर्दाखेरि के के हुन्छ, कस्तो हुन्छ, के हुन्छ, कसरी हुन्छ, सबै देखाउनेवाला छौँ है।
अट्दैन क्या त्यहाँ बाहिर भाँडा। मलाई पनि देखियो होला, मलाई त काट्दियो है।
ल दिदीलाई चाहिँ म काटिदिन्छु। दिदीलाई मैले काटेँ भने फेरि कहाँ कहाँसम्म म पुग्नुपर्छ भन्ने विषय पनि थाहा छ र तपाईँलाई।
कति राम्रो आउने कि है।
क्यामेरा आउँछ नि,
कति जतिमा आउँछ यो आइफोन किन्यो भने?
आउँछ 2,15,000मा त। भेना तपाईँ आजै आउनुहुन्छ कि म त्यहीँ आऊँ?
आइरहेको छु। त्यस्तै त्यस्तै कारणले अब चटपट बन्दैछ हाम्रो घर।
चटपटभित्र बन्छ कि अब बाहिर बन्दैन फेरि? चटपट यता लर बनाऊँ न।
पर्छ यत्रो कसले ओसारेर जान्छ उता, पर्दैन, फोहोर हुन्छ।
म सर्छु यहाँ त यस्तो नराम्रो ठाउँ अनि।
ए केही हुन्न, चटपट खाने भनेको यसरी।
सो म जब पोखरा आएको छु, पोखरादेखि नै
सामानहरू रेडी ल्याइदेऊ।
सब केही भयो, चाउचाउ हाल्ने, के अरे कागती हाल्ने, भिनेगर हाल्ने।
भयो भने झन् दामी हुन्थ्यो होला। म पनि भनेर भनिदिएको मात्रै हो हाले।
जुन दिन म पोखरा ल्यान्ड भएँ, जब म पोखराबाट भ्लग स्टार्ट गरेँ, त्यो दिनदेखि नै मेरो भ्लगमा भेना जोडिनु भएको छ। यो भ्लगबाट जति पैसा आउँछ त्यसको आधी हकदार भेना पनि हुनुहुन्छ। चोटिको ठाउँमा पनि तिनचोटि हालिदिने गर्छु
कसैले तिनचोटि हाले पनि तिमीले थाहा नभएर
नेट। सो यो भ्लगमा मैले फ्ल्यास हानेर लाइट बालेर बनाउँदैछु, किनकि सम्पूर्णलाई थाहा छ।
म एकदम गाउँको हो क्या। हात धोएर आउनुभयो? पहिला भुजा हाल्दैनन् के, सबै हालेर अनि लास्टमा भुजा हाल्छन्। त्यो सब छैन। मुखले काटेर हाल्नु होइन,
तपाईँ सो हामी चाहिँ दिदीलाई सुकुटीवाला चटपट खाऊँ भनेर पकाउँदैछौँ, तर दिदीले हाम्रो विषयवस्तुलाई बहुत धेरै इग्नोर गर्दै हुनुहुन्छ। सुकुटी पनि हामी देखाउन सक्छौँ है, तर सम्पूर्णलाई थाहा छ मैले सुकुटी खाँदिनँ भनेर, पकाएको मात्रै खान्छु।
हाल्नु नि भित्र
पकाएको मात्रै खान्छु।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
साह्रो छ कि।
अनि यतिकै चुरुम चुरुम त हाल्ने होइन नि त भेना, यसलाई त उ गरेर हाल्ने नि।
होइन, यतिकै हाल्नु।
अनि आजको चटपट मैले खाँदै गर्दाखेरि तपाईँहरूले थुक ननिल्नु होला, किनकि तपाईँहरूले थुक निल्नु भयो भने मेरो पेट दुख्छ।
सामानहरू हाल्दै जाउँ भन्ने सामान केही देख्दिनँ त्यहाँनिर।
नुन कहाँ? ओ वीरेन, ओ वीरेन नुन ल्याउ त केटा।
बास्ना आइसक्यो, त्यति खाइ नि हुन्छ।
भुटेको मसलाहरू यताउति
भुटेको मसला त अब कसले भुटेर राख्यो
अनि चुक्लियो होइन।
ल भयो, महँगो बास्ना आयो। टेस्टिङ पाउडर पाउनु भयो खै?
यस्तो होइन,
कहाँ त नि खै यो होइन,
आज हामीले यो चटपट बनाउँदैछौँ अनि यो चटपट चाहिँ अन the spot भयो हाम्रो। सुकुटी खालको चटपट भन्ने प्लानै थिएन, तर
बिचमा भेना निकालिदिनु हो।
बिचमा भेना निकालिदिनु भयो। भेनाको लागि सबैजनाले ताली बजाइदिन सक्नुहुन्छ। धेरै हुन्छ है फेरि।
अझ हाल्नु, सबै भुजा हाल्नु।
सबै नहाल्नु पहिला घोल्दै गर्नु न, घोल्नै सकिन्न। ल भयो भयो भयो, मुनि हाल्नु भनेको। ए हातमैले हो, चम्चाले दिएन मैले। भन्दा यसले कस्तो मजाले हुन्छ।
ए छाडा न छाडा यति
ए कहाँ भात मुसेको मुछ्नु हो चटपटको।
अनि मलाई पुरो विश्वास छ, अनि मलाई चाहिँ पुरो विश्वास छ अहिले चटपट खाने बेलामा सुकुटी जति सबै मेरै भागमा पर्छ भनेर। कोही पनि नरिसाउनु होला त्यो विषयवस्तुमा, किनकि म भैँसीको मासु नै खाँदिनँ नि त। तेल हाल्नु क्या, तेल पिरो लाग्यो।
खुर्सानी पनि धेरै खुर्सानी नि भनेको हो नि, लाखेन नुन नि लाखेन।
चटपटै जस्तो थप हाल्नु कागती, कागती चाहिँ काटेर नि हाल्नु पऱ्यो।
ल कागती
राख्नु त यो भिडियो।
मलाई खुर्सानी दिनुपर्छ, पिरो भएन, पिरो चाहिँ भयो रहेछ कि। फेरि गएर लिएर आऊ दोकान गएर
के
के
एउटा दुइटा चिज।
बुझ्नुभयो? त्यस्तो गर्दिनँ म, त्यो सब बिग्रियो यार भिडियो जति।
ठ्याक
नेचुरल त यही हुन्छ होइन।
खै त बुढी औँला ठडाउनु न थोरै।
उ त्यो चुक्ने हो।
चिप्लाको पानी मिठो बनाएको बिरयानी हुन हालेपछि बोल्नु क्या, ल्याउनु
के उस त हाल्ने हो र? त्यो परमितलाई दिनु, यसमा मलाई दिनु। मासु कहाँ कहाँ पर्यो घोल्नु त एकचोटि सबै।
पटाउन नआए नि लास्ट आउँछ त्यो। ल त्यो पिन्दा राखिदियो त्यो पर्दैन।
ल मेरो बाटीमै खानु के भएन के।
हामीलाई कति थोरै हो र भनेको के।
आउँछ नि।
सो अब चाहिँ हाम्रो चटपट रेडी भइसकेको छ है। चटपट रेडी भइसकेपछि अब हामी चाहिँ खानेवाला छौँ। मजाले खाएर लाइट बालेर खानुपर्ने हुन्छ।